मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेसन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम सुरु गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियोमा सुन्न सक्नुहुन्छ। यसैगरी हामीलाई nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित तथा स्वाभाविक कुरा हो, तर अझै पनि कतिपय स्थानमा महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेलामा विभिन्न बहानामा निश्चित ठाउँमा हिँडडुलमा रोक लगाउनुका साथै कुनै कुरा खान, भान्सामा जान, पूजा गर्न बन्देज लगाइन्छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि नै छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले हामी यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधि सुनाउँछौं साथी सञ्जिता धामीबाट।
राधा पौडेल फाउन्डेसन अन्तर्राष्ट्रिय संस्था चैन अफ होप र CPCS child protection centres and service बीच छलफल भएको छ। अप्रिल 2 मा राधा पौडेल फाउन्डेसनको कार्यालयमा भएको छलफलमा मर्यादित महिनावारी अभियान र चैन अफ होपको कार्यक्षेत्रका विषय र मर्यादित महिनावारी बारे जानकारी आदान प्रदान गरिएको थियो। कार्यक्रममा फाउन्डेसनद्वारा मर्यादित महिनावारी अभियानको जानकारी गराएको थियो भने सीपीसीएस र चैन अफ होप दुवै संस्थाले अनुभव र प्रतिबद्धता प्रस्तुत गरेका थिए। सीपीसीएस जस्ता संस्थाहरू बालबालिकासँग प्रत्यक्ष रूपमा कार्यरत भएकाले मर्यादित महिनावारी प्रवर्धनमा उनीहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वासका साथ सहकार्यका सम्भावनाहरू खोज्न सजिलो हुने विश्वास लिएको छ। अप्रिल 2 मा भएको SBS 360 spring गोष्ठीमा मर्यादित महिनावारीको सत्र सञ्चालन गरिएको छ। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल र हावर्ड विश्वविद्यालयको सहआयोजनामा विशेष सत्र सञ्चालन गरी छलफल मार्फत विविध आयामहरू प्रस्तुत गरिएको थियो। हावर्ड सत्रमा दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल अनलाइनबाट र हावर्ड विश्वविद्यालयका विद्यार्थीहरू कक्षामा उपस्थित रहेका थिए। कार्यक्रममा महिनावारी विभेद दक्षिण एसियामा मात्र नभई विकसित राष्ट्रहरूमा पनि विद्यमान रहेको छ भन्ने तथ्य उजागर गरिएको थियो। असमान शक्ति सम्बन्ध, पितृसत्तात्मक सोच र वर्तमान जलवायु परिवर्तनले मातृत्व तथा बाल स्वास्थ्यमा पार्ने प्रभावका विषयमा पनि कार्यक्रममा जानकारी गराइएको थियो। यस्तै बालविवाह, असुरक्षित यौन सम्बन्ध, यौनजन्य संक्रामक रोगहरूको जोखिम, असुरक्षित गर्भपतन, शिशु कम तौलमा जन्मिने, दीर्घकालीन कुपोषण जस्ता समस्याहरूबारे चेतना फैलाउने उद्देश्यका साथ कार्यक्रम गरिएको थियो।
यो हप्तामा भएका गतिविधि संक्षेपमा सुनिसकेपछि अब बहसतिर लागौं। चैत्र 8 गते राष्ट्रिय सभाबाट मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। संकल्प प्रस्ताव पारित भएसँगै महिनावारी सम्बन्धी विभेद अन्त्य गर्न कानूनी र नीतिगत सुधारका लागि मार्ग प्रशस्त भएको सांसदहरूले बताएका छन्। आज हामी यिनै विषयमा राष्ट्रिय सभाका सदस्य उर्मिला अर्यालसँग छलफल गर्दैछौं। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ महिनावारी सम्बन्धी यहाँको अनुभव कस्तो छ? आफ्नो थोरै अनुभवहरू सुनाउनुहोस् न हामीलाई।
म त अब पहिले एकदम उपाध्याय ब्राह्मणको घरमा जन्मेको छोरी भएँ होइन।
हजुर हजुर
अब सुरुमा चाहिँ महिनावारी हुँदा अब त्यही 12 वर्ष पनि पुगेको थिएन क्या जस्तो लाग्छ, पछि अलि चाँडै पनि हुँदो रहेछ होइन।
हजुर
हाम्रो परिवारमा फेरि अलिक सबै त्यस्तै जस्तो लाग्छ। अनि अब त्यो पहिले त अब हाम्रो उमेरको बेलामा, त्यो बेलामा त अहिले मेरो उमेर नै अब 68 भइसक्यो होइन।
हजुर
अनि त्यो बेलाको समय भन्यो भने त एकदम कट्टर उपाध्याय बाहुन परिवारको छोरी परेँ म होइन। अब त्यो उमेरमा म धेरै दिन त ढोकाइमा भित्रै बसिरहेँ कि कोठामा नै।
हजुर, लुकेर बस्नु पर्यो।
लुकेर पनि राखेँ होइन पहिले सुरुमा। अनि दोस्रो अब त्यही पनि अरू बेला पनि दाईहरू भयो एकदम झस्किया जस्तो लाग्ने, मलाई बस्नु मन नलाग्ने, अनि भित्रै गयो बसेर पढिरहने ओर्ने गरिन्थ्यो होइन। अब छुने चलन थिएन क्यारे होइन।
हजुर।
अनि पहिलोचोटि चाहिँ त लगेर सानो बुवाको घर सानीमाको घरमा राखिदिएको थियो हामीले।
हजुर।
अनि पछि चाहिँ नै अब म बाहिर फेरि त्यो पहिले पहिले त अब फेरि दोस्रोचोटि पनि राख्नुपर्छ भन्ने नियम थियो, तर मैले चाहिँ म जान्न कहीँ पनि भने घरै बसेँ होइन। अनि त्यहाँबाट अब त्यो हिसाबले चाहिँ अब हाम्रो बारेर नै आइयो त्यो बेलामा होइन,
त्यो समयमा जसरी चलेको थियो त्यस्तै चलियो।
त्यस्तै चल्यो। अब बिस्तारै बुझ्दै गएपछि अनि अब अलिकति पोलिटिकली पनि अलि अवेरनेस भयो, कलेजतिर पढ्यो, युनियनमा चुनाव लडाइँ के के गरेँ होइन, राजनीतितिर लाग्यो। अब यो वातावरण चाहिँ नि हामीले अब चेन्जै गऱ्यौँ त्यसपछि होइन।
हजुर। अब त्यो तपाईँले भोग्नु भएको महिनावारी र अहिले चाहिँ के फरक पाउनुहुन्छ?
अब अहिले त मैले मेरो छोरी महिनावारी भयो होइन, अब मैले त्यो आफ्नै घरमा राखेँ, त्यस्तो छुवाछुत हामीले गर्दै गरेनौँ। महिनावारी बार्ने चलनै पनि भएन, हाम्रो बिहा गरिसकेको हाम्रो चाहिँ यताउता घरमा होइन।
हजुर।
अब हाम्रो बुवाहरू चाहिँ त अब एकदम उपाध्याय ब्राह्मणै होइन, अनि त्यो पनि हो। अनि अब मेरो त बिहा पनि अब मैले पछि चाहिँ अब पोलिटिकली नै हाम्रो पार्टीले एरेन्ज गरिदियो। उहाँ छेत्री, म बाहुनको छोरी, उपाध्याय बाहुनको छोरी हो होइन।
हजुर।
अनि अब उहाँ पनि त्यो वैचारिक रूपले त्यस्तो खालको मान्छे। अनि हाम्रो यस्तो बार्ने ओर्ने चलनै भएन। पछि त मैले सबै छोडिदिएँ पनि, बार्ने ओर्ने सबै छोडिदिए हो। त्यस्तो थाहै हुँदैन घरमा कसैलाई पनि होइन, भन्ने कुरो पनि गरिँदैन।
हजुर।
अनि त्यसै गरी अब अहिले छोरीहरूलाई पनि हामी त्यसरी फ्री नै गऱ्यौँ त्यस्तो लोक।
अब त्यो महिनावारी सम्बन्धी चाहिँ तपाईँले जुन कुरा भोगेर आउनुभयो त्यो समय र अहिले चाहिँ यो समाजले कसरी बुझ्दो रहेछ, कसरी समाजमा परिवर्तन आयो कि अथवा के पाउनुहुन्छ?
अब यो लामो समय पनि भयो नि, अब हामीहरूको उमेर भनेको अब त्यो 12-13 12 वर्ष पनि नपुगिकन भएको होइन। र अहिले मेरो 68 वर्षको उमेर, शिक्षा दीक्षा आदि इत्यादि। त्यो बेला त मेरो बुवालाई सबले छोरी पढा पढा नाक कटाएर फाल्छ तँलाई, नाक कटाएर फाल्छ भन्थ्यो क्या। एसएलसी पास गर्ने बेला त केटा खोज्न थालिहाल्थ्यो नि त हाम्रो बेलामा त होइन।
हजुर। हजुर।
एसएलसी पास गरेको केटीलाई त डक्टर इन्जिनियर माग्न आउँथ्यो होइन, पढाइ कम थियो होइन।
हजुर।
अब काठमाडौँ त अलि होला, तर उतातिर हामी बाहिर वीरगन्जतिर यताउता त ठिकै थियो नि त होइन। अनि त्यो बेलामा त अब एसएलसी पास भनेपछि नै निकै पढेको केटी जस्तो हुन्थ्यो होइन। अब त्यो बेलाको बेला र अहिलेमा धेरै फरक छ। अनि त्यही पढाउने बेला पनि हाम्रै फुपूहरूले मलाई बुवालाई गाली गरेर कहाँ कहाँ त्यो काठमाडौँ राखेर पढाइरहेको, के गरेको भनेर नाक काट्छ अनि थाहा हुन्छ भनेर कराउने गर्ने त्यस्तो चलन थियो। अब अहिले त धेरै सोचाइमा फरक पनि आएछ होइन।
हजुर।
अब हामी जस्ताका छोराछोरी त महिनावारीमा त्यस्तो टेन्सन पनि छैन, सबै फ्री छ। प्रायः प्रायः साथीहरू घरमा पनि अहिले त्यस्तो नर्मलै भयो, पहिले जस्तो लुकाउने ओर्ने चलन छैन। तर कतिपयको घरमा अझै पनि पूजाआजामा यताउतामा जाने चलन छैन होइन।
हजुर।
हो त्यो चाहिँ अझै पनि बार्ने चलन छ, मन्दिरमा नजाउँ जस्तो गरेर साइकोलोजिकली पनि त्यो लामो लामो असर छ नि त दिमागमा होइन। त्यो साइकोलोजिकली पनि मन्दिरमा चाहिँ नजाउँ क्यारे यस्तो भन्ने अलिकति फिलिङ छ। तर पहिले हेरिकन त धेरै फरक भइसक्यो नि अहिले, धेरै चेन्ज
मानिज्यू, यहाँले भने जस्तो महिनावारीको समयमा पूजा नगरौँ अथवा मन्दिरमा नजाउँ भन्ने त्यो सोचाइ चाहिँ कसरी आउँछ होला? जस्तो बार्नु पर्दैन भन्ने, बार्नु गलत हो होइन, महिनावारीको समयमा गरिने विभेद चाहिँ गैरकानुनी हो बुझ्दा बुझ्दै त्यो तपाईँले भने जस्तो त्यो अलिकति मनमा किन लाग्छ होला?
हो। अब त्यो कस्तो भने अहिले अरूको पनि मनमा साइकोलोजीमा त अझै त्यो अवशेष छ होइन। मलाई त अब पछि पोलिटिकली पनि अब अवेर भएँ, यो भएँ। म त अलि सुरुदेखि नै अब त्यो गोरखपुरमा जहिले पनि भूमिगत भेला सेलामा हामी त्यहीँ जान्थ्यौँ मन्दिरमा, अनि दर्शन मन्दिरमा जाने पनि ढोग्नेहरू पनि सबै गरिन्थ्यो। हामी त अर्कै कुरा भइहाल्यो होइन।
हजुर।
तर अझै पनि मैले अरूको साइकोलोजी चाहिँ के हेर्छु भने अब बार्ने ओर्ने चाहिँ नगर्ने, तर पूजा देउता कोठा सोठा चाहिँ नजा होइन। त्यो चाहिँ चलन अझै देख्छु मैले होइन।
हजुर। अब यो
त्यो चलन छ। अब त्यो पनि जाला, अलिक टाइम लाग्छ होइन। मधेसको फेरि मधेसी महिलाहरूको चाहिँ त्यस्तो छैन फेरि।
कस्तो छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ त्यो मधेसी ब्राह्मणहरू र राजपुतहरू जो हुन्छ नि, तिनीहरूको चाहिँ घरमा अलिक बार्ने हुन्छ होइन।
हजुर।
त्यो राजपुत भने छेत्री जस्तै हो। तर अरू मधेसी महिलाहरूको त छठको व्रतमा पनि महिनावारी बार्दैन। फेरि त्यत्रो चोखो भन्छ नि त छठमा त चोखी नीति एकदमै हुन्छ, तर महिनावारीलाई चाहिँ रोक छैन फेरि। त्यो महिनावारी भए पनि पूजा गर्छन् होइन।
त्यो भनेको चाहिँ महिनावारी सम्बन्धी हुने यो छुवाछुत भनौँ न, यो प्रथा चाहिँ यो जात विशेषमा, भूगोल विशेषमा पनि फरक पाइन्छ?
फरक छ, फरक छ, फरक छ। मधेसमा त्यो बार्दैन है, बार्दैनन्, महिनावारी बार्दै बार्दैन है।
हजुर।
त्यही अब त्यो के अरे राजपुत भन्ने र उनीहरूकोमा चाहिँ त्यही पूजासुजा गर्छै गर्दैन त्यो उनीहरू खानासाना पकाउने गर्ने मधेसी ब्राह्मण पनि सबै चल्छ त्यो चाहिँ त्यस्तो बार्दैन।
हजुर।
बार्ने भनेको यही बाहुन छेत्रीहरू मात्रै हो हाम्रो, होइन। अब जनजातिमा पनि मगर समुदायमा, नेवार समुदायमा त मलाई त्यति फिल छैन, धेरै थाहा पाएको छैन मैले, तर त्यस्तो मैले महसुस गरेको छैन, होइन, त्यो खालको अब थाहा पाइएको छैन। तर अरू समुदायमा पनि त्यस्तो खासै छैन, मधेसी बाहुन छेत्रीमा पनि छैन, राजपुतहरू त छेत्री नै हो नि, होइन, त्यो छैन।
हजुर
तर हाम्रो यो पहाडिया बाहुन छेत्रीमा चाहिँ बढी हो यो।
हजुर। अब यो महिनावारीलाई विभिन्न नामले पनि चिनिन्छ, विभिन्न नामले चिनिँदै गर्दा यिनै नामहरूको कन्फ्युजन, यिनै यो छुवाछुतका प्रकारहरू, विभेदका प्रकारहरूका विषयलाई अन्त्य गर्नु पर्यो भन्दै राष्ट्रिय सभाले चाहिँ मर्यादित महिनावारीका लागि महिनावारी विभेद अन्त्य सम्बन्धी सङ्कल्प प्रस्ताव पारित गरेको छ चैत्र 8 गते।
हजुर, पारित गरेको, हजुर हो।
यहाँलाई कस्तो लाग्छ?
त्यो पारित हुन्छ भन्ने कुरो त मैले पहिले नै सङ्कल्प प्रस्ताव दर्ता भइरहेको थियो, गरिमा शाह चाहिँ त्यसको मुख्य अब नेतृत्व लिनुभएको थियो भन्नु पऱ्यो, उहाँको सँगसँगै अरू साथीहरू सबै पनि। म चाहिँ बाहिर भएको हुनाले मैले मेरो समर्थन छ भनेको थिएँ, होइन।
हजुर
अब त्यो एकदमै राम्रो कुरा हो र हामीले चाहिँ अब ब्रेक थ्रु त यस्तै यस्तै हुँदै आउँछ नि। अहिले पनि नेपालमा अब यहाँ त हामी, मलाई लाग्छ यो काठमाडौँ भ्याली अब मधेसतिर पनि यताउता अब यो सहर बजारमा चाहिँ यो कुरो धेरै फुक्का भइसकेको छ हेर्नु, जिबै नछुने, होइन।
हजुर
पहिले त चाहिँ श्रीमानलाई छुन हुँदैन थियो नि त, अब जनै लाउँछ भनेर, होइन। अब यो चिज चाहिँ मैले धेरै यहाँ अब इजी फिल गरिसकेको छु यतातिर है। अब यो काठमाडौँकै कन्जर्भेटिभ ब्राह्मणहरू चाहिँ अझ कडा छ के छ थाहा छैन। म पनि उपाध्याय बाहुनको छोरी हो, बाहिरतिर हाम्रो दाइ भाउजू यताउता त्यस्तो छुने ओर्ने चाहिँ त्यस्तो मतलब सिद्धो अब, होइन।
हजुर
अब यही पूजा गर्नेमा चाहिँ नजाने कि भन्ने मात्रै छ, होइन। अब तर अब सुदूरपश्चिमतिरको देखिहाल्नु भएको छ नि, त्यहाँ त अब छाउपडी खो बाहिरै घरै बनाएर राख्ने के गर्ने, त्यो त सबभन्दा च्यालेन्जिङ चाहिँ त्यता लाग्यो मलाई अहिले, होइन। अब त्यस कारण हाम्रो यो आवाज चाहिँ त्यहाँसम्म कसरी पुर्याउने भन्दाखेरि वास्तवमा अब उहाँ सुदूरपश्चिमको पनि हो गरिमा, होइन।
हजुर।
अब मैले अस्ति भने पनि थिएँ, सुदूरपश्चिम सबैभन्दा अलिक जटिल छ क्या त्यो मामलामा नि, होइन।
अब यस्तो छ, खास गरी अब सुदूरपश्चिममा चाहिँ छाउपडी भनेर प्रथा छ भनेर अलिकति हाइलाइटमा आउने विषय त हो नै होइन, तर
अनि एकदम सिरियसली अहिले त्यता पनि लाग्नुपर्ने, यता पनि अझै कतिपय, म त काठमाडौँ आउँदाखेरि पहिले
घरै पछि नै त्यो विभेद छ जस्तो यहाँलाई लाग्दैन काठमाडौँमा?
अब मलाई लाग्छ यो बाहिरबाट हामी जुन बाहिरबाट आएको छौँ नि, बाहिर भ्याली बाहिरबाट, उनीहरू अलिक बढी लिबरल, यो भ्यालीभित्रकै बाहुन क्षेत्र चाहिँ निकै कडा लाग्यो मलाई फेरि पहिले आउँदा, म पढ्न आउँदाखेरि चाहिँ।
हजुर।
अब अहिले कति चेन्ज भएको छ, अब मैले पनि घरमा पुग्नुहरू पर्छ होला, तर पहिलेभन्दा धेरै फरक छ, होइन।
जस्तो महिनावारीको समयमा हुने विभेद पनि त्यो अलिकति फरक स्वरूप फरक छ, तर विभेद नै छैन भन्न चाहिँ सकिने अवस्था छैन।
छैन, त्यो पुरै त निर्मूल भएको छैन, मैले भनिहालेँ नि।
हजुर हजुर
अहिले पनि अब त्यो पहिलेदेखिको एकदम अब घन्टी सन्टी बजाएर पूजा गर्ने, विधि गर्ने, यो गर्ने, अब छुवाछुत गर्ने भन्दाखेरि त कुमाई बाहुनहरूको त अब त्यो भान्सा पनि उफ्रेर जाने, खुट्टा एउटा बाहिर र एउटा भित्र भयो भने पनि जुठो हुने त्यस्तो खालको जुन छ, होइन, थियो।
हजुर
अब त्यो चाहिँ अलिक घट्यो होला, होइन। अझ उपाध्याय बाहुन भन्दा पनि कुमाई बाहुन अझ जटिल लाग्यो मलाई। यहाँ काठमाडौँमा आएको मेरो साथीको घरमा गएको त चोलो पनि नलगाएर भात पकाउने रहेछ, होइन, छक्क पऱ्यो म, होइन।
हजुर
चोलो नलाउने, सिएको लुगा लाउन नहुने रे, दमाईले सिएको हुन्छ त्यो चोखो हुँदैन भनेर। अनि त्यस्तो चलन पनि देखेँ मैले। त्यो चाहिँ हाम्रो मधेसतिर फेरि थिएन, म त मधेसबाट आएको मान्छे होइन, वीरगन्ज हो नि त।
हजुर
अनि हाम्रो मधेसतिर चाहिँ त्यस्तो चोलो नलाएर बुहारीहरू भात पकाउने गर्ने भन्ने चलन नै थिएन त्यतिखेर, होइन।
हजुर।
अब पहाडतिर चाहिँ दमाईले सिउने भनेर त्यो चलन होला।
अब राष्ट्रिय सभाले हजुर
अब राष्ट्रिय सभाले चाहिँ त्यसलाई अहिले अब अझै यसलाई मर्यादित बनाएर जाने हो। अब यो त भने महिनावारी हुनु भने स्वाभाविक प्रक्रिया हो नि त, होइन। त्यसलाई चाहिँ फेरि त्यो छुवाछुतसँग विशेष किसिमले ठिक छ आराम गर्नुपर्ने हुनसक्छ, कसैलाई बढी पेट दुख्छ के हुन्छ त्यो आराम गर्ने, ढाड दुख्ने यस्तो होला, बरु आराम गर्ने हो गर्ने त्यो कुरा अलग हो, तर छुवाछुतै गर्न नहुने भन्ने कुरो चाहिँ गलत हो, होइन। छुनै नहुने, उसले आफै उठेर पकाएर खान पनि त सक्छ नि। अब अहिले त न्युक्लियर फ्यामिली छ, एउटा श्रीमतीले भान्सामा जानै नमिल्ने भयो एउटा महिलाले भने उसले खाने के गरे, दिउँसो घरमा बस्नु पऱ्यो भने, जागिर छैन भने, बाहिर हिँड्दैन भने, अब कतिजना त गृहिणी छ नि त, अब छोराछोरी पढ्न जाने, श्रीमान जागिरमा जाने, अनि के गरी खाने त, होइन। तातो चिया खान पनि गाह्रो हुन्छ। त्यस कारण अहिले चाहिँ मलाई लाग्छ धेरै अहिले हामी जस्ता अलिक सोच भएको धेरै भइसक्यो जस्तो धेरै फरक परेको देख्छु मैले। एकदम कन्जर्भेटिभ घरहरू पनि चेन्ज देखेको छु काठमाडौँको, होइन।
हजुर
अनि तर अब यसलाई चाहिँ तर साँच्चीकै हामीले सबै सर्वे पनि गरेको छैन यहाँका घरहरू, होइन, पुराना त्यति राम्रो त्यो उ गरेर। तर अहिले धेरै लिबरल देख्छु मैले त सबैको घरमा,
जस्तो राष्ट्रिय सभाले एउटा चाहिँ सङ्कल्प प्रस्ताव पारित गरिसकेपछि यसका विभिन्न चरणहरू होलान्, ती चरणहरू पुरा गर्दै गर्दै एउटा नीति बन्ने अवस्थासम्म पुग्छ होला। त्यो अवस्थासम्म पुग्नलाई, नीति बन्नेसम्म अवस्था पुग्नका लागि यहाँले चुनौतीहरू के देख्नुहुन्छ?
नीतिहरू बन्नेमा त चुनौती देखाएको छैन मैले। मूल चिजहरू चाहिँ कार्यान्वयन पूर्णता हुने कुरो नै सबभन्दा ठुलो चुनौती छ क्या। नीतिहरू बनाउन त थुप्रै नीतिहरू छन् हामीसँग होइन, र त्यो नीतिहरू राष्ट्रिय सभाको स्ट्याटसमा अथवा प्रतिनिधि सभाकै स्ट्याटसमा मान्यहरूको हकमा यस्तो चिजहरूमा त अवरोध गर्ने गरी त्यस्तो कुराहरू उठ्दै उठ्दैन, यसमा सपोर्ट नै हुन्छ होइन।
हजुर।
तर आम जनसमुदायमा त्यो चेतनालाई हामीले कति प्रवाह गर्न सक्छौँ होइन, त्यसको चाहिँ नि अब त्यसको कार्यान्वयनको हिसाबले हेर्ने हो भने त प्रदेश सभाहरूले पनि त्यसलाई फलो गरिदिने हुन्थ्यो होइन, त्यसपछि चाहिँ गाउँपालिकाको परिषदहरूले पनि त्यसलाई फलो गर्ने हुन्थ्यो होइन।
हजुर।
यो किसिमले तलसम्म हामी जान सक्छौँ कि सक्दैनौँ? त्यो जान सकिराखेका छैनौँ। अब भीमरावल त्यत्रो ठुलो नेता हुन्छ, उहाँको जिल्लामा चाहिँ आसाममा चाहिँ अझै छाउपडीले त्यत्रो अब कहिले सर्पले टोकेर मऱ्यो, कहिले दुर्व्यवहार भएको कुराहरू आउँछ। भनेपछि नेताहरूको कमिटमेन्ट, हामी साझा कमिटमेन्ट चाहिँ के हुनु पर्यो भने अब यसको जिम्मेवारी पनि के छ त? अब हामी महिलाहरूले लिनुपर्ने हो भने प्राय प्राय जहाँ बढी यस्तो आक्रान्त छ त्यो ठाउँहरूमा चाहिँ जनसुनवाईहरू गराउने, चेतना बढाउने कामहरू चाहिँ अझ व्यवहारिक रूपले गर्नुपर्छ। यो त नीतिगत रूपले चाहिँ पास गऱ्यौँ हामीले एउटा मोसन प्रस्ताव होइन, तर त्यो साँच्चीकै त्यसलाई चाहिँ त्यो चेतना हामीले तलसम्म पुर्याउन सकेको छ कि छैन, ठुलो कुरो छ होइन।
हजुर।
जहाँ त्यो मान्छे त्यो खालको भ्रम बढी छ, अब त्यतातिर चाहिँ हामीले अलिकति बढी फोकस गर्ने हो कि मलाई लाग्दैन। विराटनगर वीरगन्ज, म त वीरगन्ज, विराटनगर वीरगन्ज त मलाई काठमाडौँमा धेरै अगाडि एडभान्स हामी जस्तो लाग्थ्यो काठमाडौँ आउँदा।
हजुर।
त्यसलाई चाहिँ आधार टेकेर अब सङ्कल्प प्रस्ताव त पारित भयो, यो सङ्कल्पलाई कार्यान्वयन गर्ने हिसाबले हामीले एउटा नियम कानुन पनि बनाउनु पर्यो होइन। नियम कानुन बनाएर कानुन नियम त कानुन बनिसकेपछि त्यसको अनुसारको नियमले नियमन गर्ने कुरोहरू हुनसक्छ। त्यस कारण चाहिँ अब त्यो चरणमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको एउटा विधेयक ड्राफ्ट गर्ने, त्यसलाई लिएर जाने, अनि प्रदेश स्तरको पनि सहमति लिने र हरेक प्रदेशबाट पनि यसको चाहिँ नि एउटा समर्थन लिएर हामीले म्याक्सिमम् त मधेसतिर यो समस्या छैन, बढी चाहिँ नि यो सुदूरपश्चिमै हो मैले देखेको समस्या अहिले, र काठमाडौँको कन्जर्भेटिभ ब्राह्मण क्षेत्रीहरूमा यो थियो पहिले होइन। अहिले पनि अब कति घर त म भित्रभित्र छिर्न सकेका छैन। मेरो साथी चाहिँ यहाँ भीमसेन थापाकै परिवारको छोरी, म दुई चार दिन त्यहाँ घरमा बस्दाखेरि दङ्गै परेँ म, एकदम छुवाछुत बाहुनहरूभन्दा नि कट्टर, म त उपाधि मनको छ त्योभन्दा बढी कट्टर होइन।
हजुर।
भनेपछि त्यो खालको चाहिँ छ केही घरहरूमा, कुमाई बाहुनहरूमा अलिकति बढी जटिलता देखिन्छ है काठमाडौँ पनि, तर अन्यत्र चाहिँ एउटा खालको चेतना छ। अब हामीले जहाँ जहाँ चाहिँ नि ह्यामरिङ गर्नुपर्ने हो त्यो खालको चाहिँ अलिकति लिएर जानुपर्छ। कानुनन नै जहाँ गयौँ भने हामीले यसको आधारमा कानुन बनाएपछि छुवाछुतको आधारमा चाहिँ तलमाथि भयो भने त्यसको लागि कसैले उजुरी दिन सक्ने यताउति भयो, त्यसको दण्डित हुने कुरो भयो। जस्तो छाउपडीको केसहरूमा कतिलाई दुर्व्यवहार भएको छ होइन, अब त्यो चिजहरूलाई त्यसको मुद्दालाई चाहिँ राम्रै निराकरण गर्ने, त्यहाँ पनि सार्वजनिक सुनवाईहरू गरेर चेतना बढाउने कामहरू र कानुन भइदियो भने, एउटा कानुन भइदियो भने त्यो कानुनलाई टेकेर त्यहाँ दण्डित गर्न सक्ने खालको स्थिति, बाबुआमाले पनि त्यो काम नगरोस् होइन, उनीहरूलाई पनि चाहिँ त्यो चेतना दिनु पर्यो। बाबुआमाले पनि यस्तो कानुन कडा बनिएको छ, मैले यसो गर्न मिल्दैन भन्ने किसिमले गयो भने अब यो चेन्ज त भएको छ।
यो महिनावारी विभेद अन्त्य सम्बन्धी जसरी संकल्प प्रस्ताव चाहिँ राष्ट्रिय सभाले सर्वसम्मतिले पारित गरेको छ, अब कानुन निर्माणको तहसम्म पुग्नका लागि तपाईँ जस्तो सांसदको भूमिका कस्तो हुन्छ?
अब हामी अलिक छलफल गर्छौँ, कुरा पनि भएको छ होइन। अब यसलाई कानुनकै रूपमा लिएर आउनुपर्छ कि र त्यसको अध्ययनहरू पनि गर्नु पर्यो, कानुनी आधारहरू के के बनाउने होइन, जटिलताहरू के के छन् होइन, त्यहाँ त्यो जटिलताहरूको विषयमा पनि अब फोकस पनि गरेर जानुपर्ने हुनसक्छ कुनै एरियालाई होइन, त्यो हिसाबले चाहिँ अध्ययन गर्ने भन्ने कुरो भएको छ। अब यसलाई कानुनको रूपमा ल्याउनैको लागि एउटा चाहिँ नि अब सङ्कल्प प्रस्ताव पारित पनि गरे हो होइन, यसको विषयमा कानुन बनाएर जानुपर्छ भन्ने सोच त छ नि ब्याकग्राउन्डमा होइन।
हजुर।
त्यस कारण चाहिँ यसको लागि एउटा त्यस सम्बन्धी नै विशेष कानुन बनाएर जानुपर्ने स्थिति छ।
यो महिनावारी विभेद एक बाटो भइहाल्यो, विभिन्न नामाकरण छ, विभिन्न तरिका, विभिन्न ढङ्गबाट चाहिँ विभेदका श्रृङ्खलाहरू देखिने रूपमा र नदेखिने रूपमा पनि छँदैछ। अब यो हुँदै गर्दा यहाँलाई चाहिँ के लाग्छ, यो महिनावारीलाई मर्यादित बनाउनुपर्छ भनेर अभियान चलिरहेछ, त्यही अनुसार राष्ट्रिय सभाले पनि एउटा सङ्कल्प प्रस्ताव पारित गर्यो।
हजुर, हजुर हजुर।
महिनावारीलाई मर्यादित किन बनाउने?
महिनावारी भनेको अब महिनावारी नभयो भने त बालबच्चै हुँदैन, सिर्जना हुँदैन, त्यो त स्वाभाविक प्रक्रिया हो नि। त्यो महिनावारी प्रक्रियाबाटै नै महिनावारी भएपछि बल्ल उसको चाहिँ नि अब त्यो महिला चाहिँ सन्तान जन्माउन योग्य हुने अवस्था हो। अनि त्यही महिलाले जन्माएको पुरुषले चाहिँ नि फेरि त्यो महिला आफ्नै आमा महिनावारी भएकोमा छुन नआउने के हो त त्यसको नाका, होइन? यो प्रक्रियाले त हामीले सोच बनाउनु फेर्नुपर्छ नि त। जुन आमाले जन्म दिएको छ उही महिनावारी हुँदाखेरि चाहिँ नि छोरीले नछुने भन्ने कुरो त आउँदैन नि त, होइन? त्यो खालको चाहिँ नि अब अलिक पहिले पहिले त अब हाम्रो भनौँ न अब 4वटा 5वटा 6वटा बच्चाहरू हुन्थ्यो। अब आमा त 3टा महिनावारी भइ नै रहन्थ्यो नि त पछिसम्म पनि, होइन?
हजुर।
अनि त्यो बेलामा चाहिँ आमाले पकाएको छोराले नखाने बर्तन 5 वर्षमा गरिदिन्थ्यो, 6 वर्षमा गरिदिन्थ्यो, होइन? म सानो हुँदा कुरा गरेँ मैले।
हजुर।
अब छोराले आमाले पकाएको जुन आमाले जन्म दिएछ, जुन महिनावारी प्रकरणबाटै नै अब त्यो होइन बच्चा जन्मिन्छ एउटा कुरो भनौँ न, त्यो नभइकन त बच्चा जन्माउनु सक्दैन।
हो।
अनि त्यसरी जन्मेको बच्चाले पनि आमाले पकाएको छोएको उसले छोएको नखाने, होइन? अब त्यो खालको जुन वातावरण हो त्यसमा त अब चेन्ज गर्नुपर्ने हुन्छ र त्यो प्रक्रिया तोड्नु पर्ने हुन्छ, मान्छेको चेतनालाई जगाउनु पर्ने हुन्छ। यो नियमहरू हामीले हिजोको सबै नियमहरू हामीले नै बनाएको हो, होइन? कन्यादान चाहिँ नि महिनावारी नहुँदै कन्यादान गर्नुपर्छ भन्ने चलन थियो। हाम्रो आमाहरूको बिहा त त्यही 9 वर्ष 10 वर्षमा त गरेको हो नि, होइन?
हजुर।
तर अब अहिले त त्यो चाहिँ नि आयो नि त, चेन्ज आइरहेको छ नि त, परिवर्तन त भयो नि, होइन? अब त्यो सबैमा नहोला, अझै पनि कतिपय ठाउँहरूमा त्यस्तो छ कि हामीले कुना कन्तरा सबै ठाउँको चाहिँ एउटा सोचलाई अब सुदूरपश्चिममा बढी जोड दिएर चाहिँ नि अभियानकर्ताहरूले हामीले जुन प्रस्ताव मोसन प्रस्ताव परेर त्यहाँका मान्यज्यूहरूसँग छलफल गरेर यसलाई अलिकति हामीले यहाँबाट पनि पारित गरेर अलिकति पालिका स्तरमा पनि यो चाहिँ नि प्रस्तावहरू पारित गरौँ, फेरि पालिकाहरूले चाहिँ बढी अलिक जोड दिएर यसमा लागोस् भनेर हामीले रिक्वेस्ट पनि गर्नुपर्ने हुन्छ, होइन? अब प्रदेश सरकारलाई पनि राष्ट्रिय सभाले सम्बोधन गर्छ। सुदूरपश्चिम प्रदेशबाट पनि मान्यज्यूहरू आउनु भएको छ, कर्णाली प्रदेशबाट आउनु भएको छ, म मधेस प्रदेशबाट आएको छु, कोही बागमती प्रदेशबाट छ, सबै आफ्नो प्रदेशको सरोकारको विषयलाई पनि हामीले त्यहाँ पनि यो इस्युहरूलाई चाहिँ एउटा कार्यान्वयन गरेर जाने खालको बनाउनु पर्ने हुन्छ र यो प्रस्तावलाई हामीले त्यो सभाबाट पनि पारित गर्नु पर्यो, होइन?
हो, यहाँले भने जस्तै अब सातै प्रदेशका मान्यहरू हुनुहुन्छ, विभिन्न भूगोलका हुनुहुन्छ, सबैको प्रतिनिधित्व छ।
प्रदेश सभाहरूबाट। हजुर हो।
अब यसलाई जसरी राष्ट्रिय सभाबाट एउटा अभियानको सुरुवात भयो, त्यसै गरी प्रदेश तहमा लैजानका लागि चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ यहाँले आफूले?
अब मैले चाहिँ अब हामी यो मधेससँग हाम्रो भेटघाट हुन्छ बेला बेला, होइन?
हजुर।
र मधेसमा चाहिँ यो समस्या अहिले छैन। म कुरा गर्दा हुँदाखेरि त्यस्तो हाम्रो समस्या छैन। मधेसी ब्राह्मणहरू पनि यो मामलामा त्यस्तो छैन, अहिले प्रष्टै छ उनीहरू, होइन? अब बढी चाहिँ पहाडी ब्राह्मणहरूमा हो अलिकति, अझै पनि कतिपय घरहरूमा छ, अब भन्दैनन् तर छ। अब स्कुल जान्छन्, कलेज जान्छन्, अफिस जान्छन्, तर घरमा चाहिँ बार्ने चलन पनि मैले देखेको छु पहाडियाहरूकोमा चाहिँ, पहाडिया ब्राह्मणहरूमा, ब्राह्मण क्षेत्रीमा भन्नु पऱ्यो, होइन?
हजुर।
अब त्यही हिसाबले चाहिँ नि हाम्रो प्रदेश सरोकारलाई हामीले सम्बोधन पनि गर्नुपर्ने हुन्छ। यो जुन हामीले मर्यादित महिनावारीको सङ्कल्प प्रस्ताव पारित गर्छ त्यसको जानकारी चाहिँ अब राज्य देशभरि नै गएको होला, चेतनशील मान्छेले सबैले बुझेको छ, सबै प्रदेशको मान्यहरू पनि हुनुहुन्छ।
हजुर।
हामी त प्रदेशबाटै निर्वाचित भएर आउने हो, त्योबाट जो जो जुन प्रदेशबाट निर्वाचित भएको छौँ त्यो त्यो प्रदेशमा चाहिँ हामी र त्यहाँका पालिकाहरू पनि का प्रमुखहरूसँग पनि हामीले कमसेकम अब एकजना त महिला हुनुहुन्छ नि त त्यहाँ निर्वाचित पनि, अनि त्यो हिसाबले चाहिँ हामीले त्यो पालिकाहरूको पनि एउटा चाहिँ नि र प्रदेश सभालाई नै आयोजना गर्न लगाएर त्यो सङ्कल्प प्रस्ताव त्यहाँबाट पनि हामीले त्यसलाई एडप्ट गर्ने भनेर र हामीले कार्यान्वयनमा जाउँ भन्ने किसिमले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ।
हो।
त्यसको लागि हामी अब प्रयत्नरत छौँ, होइन? सल्लाह पनि गर्दैछौँ साथीहरूसँग कसरी जाने भनेर।
हजुर। अब जस्तो नयाँ आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेटको तयारी हुँदै गर्दा यो विषयलाई खासै समेटेको पाइँदैन।
हजुर।
यो नीति कार्यक्रम र बजेटमा यो विषयलाई समेट्नका लागि संसदको सांसदको भूमिका कस्तो हुन्छ?
अब यो कस्तो हुन्छ नि, कार्यक्रमिक रूपले त अब आउला, नीति चाहिँ नीति कार्यक्रममा चाहिँ हाल्न मिल्छ होला। अब बजेटको प्रावधानमा त अब यसलाई चाहिँ विशेष गरी अब जुन सुदूरपश्चिमतिर छाउपडी प्रथामा अलि धेरै नै उत्पीडन छ, त्यहाँको लागि चाहिँ अलिकति विशेष किसिमले कार्यक्रमिक हिसाबले पनि एप्रोच गर्नुपर्छ। तर प्रदेश सरकारसँग पनि बजेट छ, पालिकाहरूसँग पनि बजेट छ, होइन? अब त्यस कारण चाहिँ मुख्य कुरो अब हामी राष्ट्रिय सभा यसमा बढी जागरुक हुनु पऱ्यो नि देख्छु मैले, किनभने हामी विभिन्न प्रदेशको प्रतिनिधित्व पनि छौँ।
हजुर।
छ नि त राष्ट्रिय के अरे प्रतिनिधि सभा पनि सबै ठाउँमा निर्वाचितै भएर आएको छ जनप्रतिनिधिकै हैसियतले।
हो।
हामी बरु अप्रत्यक्ष निर्वाचनबाट आउँछ किसिमले भने हाम्रा निर्वाचित प्रतिनिधिहरूले हामीलाई भोट दिने हो, तर उहाँहरू अझै बढी जिम्मेवार हुनुपर्ने र यो प्रस्तावलाई चाहिँ अब प्रतिनिधि सभाले पनि एडप्ट गरेर होइन, अनि प्रतिनिधि सभाबाट पनि एडप्ट भएर अनि त्यहाँको मान्यज्यूहरूले हाम्रो राष्ट्रिय सभाको मान्यज्यूहरू संयुक्त रूपले आफ्नो प्रदेशको स्तरमा कसरी जाने भन्ने एउटा छलफल चलाउनु पर्ने आवश्यक देख्छु। त्यो बारेमा हामी पहल गर्छौँ है त।
जस्तो घर दैलोमा रहने स्थानीय सरकार छ, दुई कार्यकाल बित्नै लागेको छ।
हजुर।
अब यो महिनावारीलाई मर्यादित बनाउने विषयलाई राष्ट्रिय सभाले एउटा अभियानका रूपमा अघि बढाउँदै गर्दा स्थानीय सरकार आफैले चाहिँ कस्ता खालका कार्यक्रम गर्नुपर्ला ताकि महिनावारीलाई मर्यादित बनाउन सकियोस्? यहाँको के भन्नु छ, के सुझाव छ?
अब यसमा प्रदेशले जुन भेला गर्छ त्यो भेलामा चाहिँ हामीलाई प्रदेश सरकार हाम्रो बेला बेला मिटिङहरू हुन्छ, त्यो बेलामा यो जुन प्रस्ताव पारित भएको छ त्यो विषयमा अब प्रदेश सरकारहरूले चाहिँ पालिका स्तरसम्म पनि यसलाई एड्रेस गर्ने किसिमले प्रदेशले समेटिदिनु पर्यो भन्ने कुरा आउँछ होइन।
हजुर।
र उहाँहरूले चाहिँ नि अब सहकार्य गर्ने, किनभने उहाँहरूको त अब प्रदेश चाहिँ नि भनौँ न निर्वाचन क्षेत्र, अब एउटा निर्वाचन क्षेत्र बराबर त दुईवटा प्रदेश सभा छ नि होइन, प्रदेश सदस्यहरू निर्वाचित भएर आउनुहुन्छ। त्यस कारण त्यो प्रदेशको चाहिँ नि पालिकाहरूको प्रमुखहरूलाई मात्रै राखेर पनि प्रदेश त्यहाँका प्रतिनिधिहरूले चाहिँ नि छलफल गराउने र यसलाई मर्यादित बनाउने किसिम यसरी जाउँ भन्ने किसिमले जान सक्ने हो भने त अब त्यो चाहिँ धेरै सहज हुन्छ होइन। र त्यहाँ चाहिँ समस्याहरू आयो, बजेटको इस्युहरूमा चाहिँ नि अब पुगेन यताउति भन्ने कुरो आएछ भने त्यो हिसाबले अहिले तर प्रायः जसो अहिले त महिनावारीमा एउटा कुरा चाहिँ के भने सेनिटरी प्याडहरूको सप्लाई गर्ने यो गर्ने चाहिँ पालिका स्तरमा राम्रै भइरहेको छ, स्कुलहरूमा पनि राम्रै दिइराखेको छ होइन।
हजुर।
अब यो बार्ने ओर्ने कुरो त मधेसतिर थाहै हुँदैन फेरि होइन, अब त्यो कसैले बार्दा पनि बार्दैन, पकाउँछन् खुवाउँछन्, केही मतलब भएन, अलिक कडाइ उहाँहरूकोमा।
जस्तो यहाँले भन्नुभयो जस्तै सेनेटरी प्याड विद्यालयहरूमा जसरी वितरण गरिन्छ त्यो पर्याप्त अपर्याप्तका विषयमा फरक ढङ्गले छलफल गर्नु पर्ला र त्यसको गुणस्तरका विषय, त्यसको व्यवस्थापनको विषयमा पर्याप्तता पाउनुहुन्छ यहाँले?
हजुर। अब मैले त स्कुलको बच्चाहरू त्यता यसो ठाउँमा गएको होइन पाइन्छ, हामीलाई त सजिलै छ भन्छन्। अब त्यसको डिस्पोजल कसरी गर्ने के गर्ने विषयहरू चाहिँ अलिकति छ, समस्याग्रस्त छ जस्तो लाग्छ मलाई, अझै राम्रो व्यवस्थापन भएको छैन होइन। अब घरका महिलाहरूको चाहिँ नि अब अहिलेसम्म पनि मलाई लाग्छ सबैले सेनिटरी प्याड युज गर्छ गर्दैन, तर धोइधाइ पहिले जस्तो फोहोर चाहिँ छैन, धुने ओर्ने सुकाउने ओर्ने त्यस्तो गरेर युज गर्छ भन्ने अहिले थाहा पाएको छु होइन अलिअलि। अब त्यो पर्याप्त सेनिटरी प्याडको चलन अझै पुगिसकेको छैन। सहर बजारमा अलिक अब सबैले प्रायः सेनिटरी प्याड नै युज गर्छ होइन, त्यस्तो छ।
हजुर।
अब सबैको त पैसा पनि पुग्दैन नि, मजदुरी गरेर खाने एकदमै मार्जिनलाइज कम्युनिटीहरू छ, उसले त त्यो सेनिटरी प्याड किन्ने पैसा पनि एक्सेस हुँदैन, खानै पुग्दैन, कतिलाई भोकै बस्छन्। प्रायः जसो दुसाध चमार तराईतिरको जातहरू हुन्छ, डोम हुन्छ, जिउै पनि छुन नआउने भन्छन्, जिउ छुँदैनन्, त्यस्तो हुन्छ। उनीहरू चाहिँ धेरै मार्जिनलाइज छ, सानो छाप्रोमा 5 जना 6 जना बस्छ होइन, अब गरिब हुन्छ। त्यस्तो परिवारहरूलाई चाहिँ अब त्यो त समग्र राज्यले नै अझैसम्म सम्बोधन गर्न हामीले सकेका छैन। पालिकाहरूले पनि तिनीहरूको लागि विशेष कार्यक्रमहरू लैजाने होइन, घरहरू बनाइदिने, उनीहरूको जीवनस्तर कसरी उठाउने, उनीहरूको चाहिँ अब रोजगारी सिर्जना गर्ने, त्यो नभइकन यस्ता धेरै जटिलताहरू त छन् नेपालमा अहिले होइन। समग्रतामा नभए पनि तर हामीले चेतनासम्म मात्रै दिन सक्यौँ भने पनि सबै घरलाई पुर्याउन सक्यो भने कमसेकम उनीहरूले धोइधाइ गरेर सफा गरेर युज त गर्छ नि त्यही कपडा पनि होइन।
हजुर।
त्यतिसम्म पनि गर्न अलिकति अझै अहिले पालिकाहरू र वडा स्तरमा अहिले महिला सदस्यहरू पनि भएको हुनाले मलाई लाग्छ त्यो चेतना अनि स्वास्थ्यको बारेमा चाहिँ अलिक जानकारी गराउने हो भने चाहिँ अलिक भएको छ। मधेसतिर चाहिँ मैले अहिले देख्छु अब एक्सेसिबिलिटी पनि छ, नजिक नजिक छ, तर पहाडतिर त एउटा टोलबाट अर्को टोल जाँदै धेरै टाढा हुन्छ। अलि त्यतातिर चाहिँ कस्तो छ भन्ने कुरो मेरो पनि अनुभवको कमी छ, तर जटिलताहरू देख्छु मैले, फिल गर्छु होइन।
हजुर। अब यो महिनावारीलाई साँच्चै नै मर्यादित बनाउनका लागि सरकारले, केन्द्र सरकारले नीति निर्माण गर्ने एउटा छँदैछ, त्यसपछि प्रदेश भयो, हुँदाहुँदै पालिका भयो, विद्यालयहरू छन्, हाम्रा ओडा छन् होइन, हामीहरूका घरहरू छन्, अभिभावक, यो सबैको भूमिका चाहिँ के देख्नुहुन्छ?
हुँदा हुँदा वडासम्म, वडा स्तरसम्म यसलाई वडाले नै हो, हजुर वडाले हो यसो। हजुर। अब अहिले साँच्चीकै अब यसले राष्ट्रिय सभाले पारित गरिसकेपछि यसलाई प्रतिनिधि सभाले पनि एडप्ट गर्ने एउटा चाहिँ स्वीकृति दिनु, उहाँहरूले पनि हामीले यसलाई स्वीकार्यौँ भनेर गइदिने। प्रदेशको चाहिँ प्रदेश सभाहरू पनि यसलाई चाहिँ एउटा मर्यादित महिनावारी भनेर यसलाई पारित गरेर अनि त्यसको कार्यान्वयनको हिसाबले चाहिँ पालिकाहरूसँग उहाँहरूको सहकार्य हुनु पर्यो। पालिकाहरूले चाहिँ वडा स्तरसम्म चाहिँ नि यो सहकार्यलाई विस्तार गरेर लानुपर्ने हुन्छ। हजुर, त्यति भएपछि बल्ल हामी टोल टोलसम्म पनि पुग्न सक्छौँ होइन।
र अहिले एउटा एक्सेसिबिलिटी छ, स्वास्थ्य स्वयंसेविकाहरू छ। अब त्यहाँ पालिकामा पनि वडा वडामा चाहिँ नि महिला सदस्यहरू निर्वाचित, हरेक वडाबाट महिला सदस्यहरू निर्वाचित छन्, दलित महिला सदस्यहरू निर्वाचित छन्। त्यो अवस्थामा चाहिँ नि यो उहाँहरूको क्षमतालाई, उहाँहरूको सुझबुझलाई, चेतनालाई अभिवृद्धि गरेर यसमा गाँस्न सक्यो भनेदेखि चाहिँ अलि चेन्ज एजेन्टको कमी हुन्छ जस्तो मलाई लाग्दैन, राम्रै हुन्छ होला।
कार्यक्रम मर्यादित महिनावारीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हवस् त, यो छलफलको अपेक्षा र यही निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौं। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।